नै मैले थाहा पाइरहेको छु, आज तपाईँहरू प्रभुलाई प्रशंसा दिनको लागि एकदमै तयार हुनुहुन्छ, प्रभुलाई भेट गर्न तयार हुनुहुन्छ यो बिहान। आमेन।
आमेन।
हुन्छ, हामी केही समय अब आँखाहरू बन्द गर्दै हामी प्रभुलाई भनौँ, प्रभु म तपाईँलाई भेट्न तयार छु, म तपाईँसँग बात गर्न तयार छु, अनि तपाईँ पनि मसँग बात गर्नुहोस्, तपाईँ मसँग बोल्नुहोस्। अनि एकाग्र मन प्रभुलाई हामी दिनेछौँ, किनकि प्रभुले तोडिएको हृदय चाहनुहुन्छ अनि उहाँप्रति हामी एकाग्र भएर उहाँलाई खोजेको, हृदयको सत्यतामा उहाँलाई खोजेको उहाँ चाहनुहुन्छ। त्यसै कारण आउनुहोस् हामी प्रभुलाई, तपाईँहरूले मुखले उच्चारण नगर्नु भए ठिकै छ, तर हृदयमा जब तपाईँले आँखा बन्द गर्नुहुन्छ प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मसँग बोल्नुहोस्, प्रभु म तपाईँको आत्माद्वारा फेरि पनि भिज्नको लागि तयार छु। हप्ता दिनभरि म धेरै रुखो भएको छु, म धेरै सुक्खा भएको छु, संसारिक कुराहरूले, चिन्ता र फिक्रीहरूले, विभिन्न किसिमका शैतानिक आक्रमणहरूले म रुखो भएको छु, म सुक्खा भएको छु। प्रभु म तयार छु, फेरि पनि आज म भिज्न चाहन्छु, तपाईँको आत्मासँग म बात गर्न चाहन्छु, तपाईँको आत्माले मलाई छुनुहोस्। जसरी धेरै दिनपछि सानो नानीले आफ्नो बुवा र आमालाई भेट्दाखेरि अँगालोमा लुटुपुटु गरेर खेल्दछ, प्रभु म पनि त्यसरी नै यो बिहानी तपाईँको अँगालोमा परेर तपाईँको अँगालोमा खेल्न, तपाईँको काखमा रमाउन म आएको छु। हालेलुया। प्रभु तपाईँको आत्माले भिजाउनुहोस्, भिजाउनुहोस्, भिजाउनुहोस् प्रभु। ओ येशू, हालेलुया।
होस् तपाईँ प्रभु परमेश्वर। हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु परमेश्वर। ओ प्रभु, धन्यवाद, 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 धन्यवाद। तपाईँ अनादिदेखि अनन्तकालसम्म तपाईँ जिउनुहुने परमप्रभु परमेश्वर। तपाईँ जो स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पावदान बनाएर तपाईँ राज्य गर्नुहुने पिता। तपाईँ कुनै हातले बनाइएको परमेश्वर हुनुहुन्न। तपाईँ कुनै माटो र काठको आकारमा खोपिएको परमेश्वर हुनुहुन्न। तर तपाईँ जिउँदो जीवित अनन्त अनन्तसम्म तपाईँ जिउनुहुने हाम्रो प्रभु हुनुहुन्छ। तपाईँ हाम्रो अब्बा, तपाईँ हाम्रो पिता परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँलाई नै हामी आदर, महिमा, सम्मान अनि इज्जत चढाउँदछौँ। हालेलुया।
हालेलुया, हालेलुया, धन्यवाद येशू, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले आफ्नो महिमाले यस ठाउँ तपाईँले भरिदिनु भएको छ। प्रभु, तपाईँ कति महान हुनुहुन्छ। हामी जस्तो अयोग्यहरूलाई पनि प्रभु तपाईँले आफ्नै रगतले धुनु भइकन, पखाल्नु भइकन पिता, यसरी तपाईँ पवित्र परमेश्वरको आराधना गर्ने अवसर तपाईँ हामीलाई दिनुभयो। धन्यवाद होस्, धन्यवाद तपाईँ महान प्रभु परमेश्वर, धन्यवाद। हालेलुया, हालेलुया, धन्यवाद, धन्यवाद। तपाईँ हामीले चढाएको प्रशंसामा विराजमान हुनुभएको र आराधनालाई तपाईँले ग्रहण गर्नुभयो। धन्यवाद। सबै महिमा, प्रशंसा, सम्मान तपाईँ प्रभुलाई नै हामी चढाउँदछौँ। हामीलाई माया गर्नुहुने हाम्रो एकमात्र जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाम, आमेन।